खालको कुरा गरेर मैले त थाहा पाएअनुसार चाहिँ यो खालको कुरा गरेर हामीले हाम्रो मनको भडास चाहिँ पखाल्छौँ होइन, हामी चाहिँ सेटिस्फाइड हुन्छ। मैले बुझ्न आएकोमा यस्तो खालको कुरा गर्दाखेरि सुरेश लामा चाहिँ खुसी नहुँदो रहेछ है, यो चाहिँ उसलाई दुःख हुँदो रहेछ। त्यही भएर हामीलाई चाहिँ लाग्छ।
छ त।
हेलो, सुनिरह?
अँ दाइ, सुनिरहेको भन्नु।
सुनिरहेको सुनिरहेको।
ए ऊ खुसी नहुँदो जस्तो लाग्यो क्या मलाई, त्यही भएर।
होइन बाजे, सुरेश सरले हिजो भनेछ नि त, राम्रोसँग मेरो बारेमा पोजिटिभ कुराहरू गर्दा के छैन त्यो तपाईँहरू खोल्नु, तर अरूको चाहिँ कुरा नगर्नु भनेर हिजो भनेको नि त। अब उसको सुरेश सरको बारेमा राम्रो कुरामा त गर्दा के हुँदैन क्या, अब कसरी अगाडि बढाउने के गर्ने त्यो के हुँदैन, सुरेश सरले नै भन्छ नि त, त्यही हो क्या।
के हुँदैन, त्यही त। अब भयो त्यो न त्यो भनिसकेको छ त, नजाने गाउँको बाटै नगर्नु भनेपछि कुरा बुझ्नु पऱ्यो नि सबैले।
होइन, प्रोग्रामको बारेमा उसको बारेमा राम्रो कुरा होइन कुरा गर्दा केही फरक परेन, त्यो त उसले त्यो त रिसाउँदैन। मैले भनेको चाहिँ ती विगतका दिनहरूलाई कोटाएर याङ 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 त्यो चाहिने नचाहिने होइन, औरे भौरेले धुपौरेले कुरा गरेको यस्तो कुरा गर्दै थियो उसको, त्यो खालको कुरा गऱ्यो भने चाहिँ उसलाई चित्त नबुझ्दो रहेछ क्या। त्यो नगरौँ क्या यो झ्याउ। यो तपाईँ हामी यहाँ टिकटकमा किन आएको भन्नुहोस् त? रमाइलो गर्न आयो नि होइन, खुसी हुन आएको हो नि होइन, आफ्नो समयलाई सदुपयोग गर्न आयो नि होइन, रहेको समयलाई आफूले कमाइ समाइ गरिसकेर होइन, आफ्नो कामकाज एकातिर राखेर दिनभरिको थकाइ मेटाउन लागेको हो नि त यहाँ टिकटकमा। त्यो चाहिने नचाहिने टाउको दुखाउन आएर हामी यहाँ होइन नि होइन, त्यो भएर छोडिदिनुहोस् के, कसले के भन्दैछ कसले के गर्दैछ त्यसले नजानु। एउटा कुरा तपाईँले एउटा कुरा हेक्का राख्नुहोस् कि टिकटकमा त्यस्ता मुला जतिजना कराए पनि जतिजना गएर नि सुरेश लामाको गाउँ पनि हल्लिँदैन, यो कुरा चाहिँ ग्यारेन्टी होला। केही हुँदैन, केही हुँदैन राजा।
सही कुरा हो दाइ तपाईँले भने होइन। अब यो कस्तो हो भने यो हामीले यो उनीहरूलाई अब किन यस्तो गर्यो भने भन्न सकिँदैन होइन, भनेर पनि साध्य पनि छैन। अब दाइले भने जस्तै अब हाम्रो सन्देश भाइले भने जस्तै अब भाइको कुरो गर्ने, हाम्रो आफ्नो कुरो गर्ने, इन्जोय गर्ने, लाग्नु हो कि आफ्नो बाटो। त्यो कसले के भन्ने भन्यो भनेतिर हामी नजाउँ। सबैजना अब जति छ मिलेर के के गर्नुपर्ने हो, कसो कसो गरेर जानुपर्ने हो जाउँ। अरू भनेको खलीबली त्यस्तै हो, त्यो आउने जाने अब हल्ला गर्ने त भइहाल्छ नि।
हो, एकदम दाइ। हो, एकदम दाइ। अनि सकेसम्म होइन माया फैलाउँ हामीले चाहिँ अहिले चाहिँ होइन, माया फैलाउँ। अनि मेन भनेको चाहिँ भाइलाई होइन यतिखेर चाहिँ कसरी पुस हुन्छ होइन, अब कसको माइन्डमा चाहिँ नि कसरी चाहिँ नि के चलिरहेको छ के, कसरी चाहिँ नि भाइलाई चाहिँ नि सहयोग गर्न सकिन्छ होइन, प्रोग्राममा बोलाएर हुन्छ कि होइन, सङहरूमा स्पोन्सर गरिदिएर हुन्छ कि होइन, भिजुअलहरू त्यो भिडियोमा क्या गीतहरूमा लगानी गरिदिएर भिडियोहरूमा लगानी गरिदिएर हुन्छ कि कसरी हुन्छ, कसरी चाहिँ भाइलाई राम्रो राम्रो सङहरू निकाल्ने एउटा वातावरण मिलाइदिएर हुन्छ कि होइन। त्यो अब म चाहिँ नि मेरो छैन होला त्यहाँसम्मको चाहिँ नि होइन, त्यो भिडियो समेत निकालिदिने, गीतमा स्पोन्सर गरिदिने होइन, प्रोग्रामसम्म बोलाउने होइन, त्यो मेरो चाहिँ नि ऊ हैसियत छैन होला, तर हैसियत भएको मान्छेहरूले होइन गरिदिउँ। किनभने भाइ अब भाइले होइन अब हिजै भने नि त होइन, मैले कतिजना इन्डस्ट्रीकै 70% मान्छेको चाहिँ चित्त दुखाएको छु भनेर भन्थ्यो क्या भाइले। एकदम त्यो चाहिँ राइट कुराहरू हो होइन। भाइ पागलै भएर लागेको थियो, केही पनि देखाएको थिएन होइन, हामी पनि त्यही भएर त्यही हिसाबले लाग्यौँ होइन, हामीले पनि केही पनि देखाएको थिएन। आज भाइको पनि आँखा खोल्यो, हाम्रो पनि आँखा खोल्यो होइन। अब चाहिँ नि हामीले मन पराएको भनेको त कला सङ्गीतलाई हो होइन, उसको क्षमतालाई हो, उसको ट्यालेन्टलाई हो होइन, त्यसरी चाहिँ नि जोडिया हो नि त। त्यतिर फोकस गरौँ होइन, त्यो चिजहरूमा चाहिँ नि अब होइन गरौँ, साथ र सपोर्ट दिउँ भन्छु म चाहिँ, त्यही हो।
टाइगर भयो भने अब समय त छैन होइन, सबै यत्रो फ्यामिली छ यार, सबैले थोरै थोरै गरे पनि एउटा दुइटा गाना त यतिकै निक्लिन्छ हौ। म त त्यही सोध्छु, एउटाले गर्ने भन्ने हुन्न, सबैले थोरै थोरैबाट सपोर्ट गऱ्यो भने कति छ यहाँ फ्यामिली धेरै छ, अब फ्रेन्ड धेरै छन् साथी।
यही फ्यामिलीबाट यहाँ यही फ्यामिलीबाट चाहिँ यसो थोर थोरै गरेर एउटा गऱ्यो भने अब यो कति 10-15वटा गाना त भिडियो त त्यत्तिकै निकाल्छ हो।
हो, एकदम।
यतिकै निस्किन्छ हौ।
यही फ्यामिलीबाट मोडलहरू निस्किने सिद्धिको नि।
त्यो अभियानतिर जाउँ त ल, सबै साथीहरू पनि खुसी हुन्छ, त्यो फाल्टो कुराहरू पनि हुँदैन।
मोडल पनि यही फ्यामिलीबाट निकाल्ने होइन, गाना अब भाइले निकालिहाल्छ होइन। सबै अब सबै स्पोन्सर सबै के के गर्नुपर्ने लगानी के के गर्नुपर्ने यही फ्यामिलीबाट गरौँ न, सकिगयो नि।
सकिगयो भने त्यति हो,
त्यही त, एकदमै अब क्रिएटिभ मान्छेहरू होइन, एकदमै अब बौद्धिक मान्छेहरू निक्लिनु पर्यो है यो अवस्थामा चाहिँ। हजुरहरू हुनुहुन्छ भने गर्न सक्ने क्षमता भएको मान्छेहरू होइन, एउटा लिडरसिप गरेर होइन गानामा चाहिँ नि स्पोन्सर गरिदिन सक्ने होइन, चाहिँ नि यसो चाहिँ नि त्यस्तो मान्छेहरू हुनुहुन्छ भने निक्लिनु होला है तपाईँहरू चाहिँ।
निक्लिनु होला है सबैजनालाई
अब यही हो टाइम, यही हो टाइम है, पिक
यो टाइम बरु
हाम्रो यहाँ दिदीबहिनीहरू टन्नै छन् सेलिब्रेटीहरू मोडल खेल्नलाई।
टाइम नै हो। त्यो भाइको नि दाइ होइन, दुई चारवटा यसो गाना हिट भएर, एक दुईवटा गाना हिट भएर, दुई चारवटा गाना हिट भएर इन्डस्ट्रीमा जन्म त्यो जम्नु तासै होइन, त्यो कहाँ पुग्छ पुग्छ क्या भाइ
ए यहाँ यो अभियान मात्रै चलाउन सबैजना निक्लिन्छ
होइन, त्यो कसैले चाहिँ नि त्यो हेर्नै सक्दैन। त्यो आकाशको चाहिँ नि होइन टुप्पोसम्म पुग्छ क्या भाइसँग, त्यो चिजहरू छ क्या होइन। त्यो चिजहरूलाई चिनेर होइन ठाउँमा चाहिँ नि पुऱ्याउनु नसकेको हुनाले त आज चाहिँ यो अवस्थामा भइरहेछ नि त।
हिजो।
त्यो चिजलाई चिनेर ठाउँमा पुर्याउन सक्न त चाहिँ भाइ त कहाँ हो कहाँ हो नि होइन, त्यस्तो चिज छ क्या भाइसँग। नर्मल मान्छे होइन क्या, हामी जस्तो त्यो केही न कामको त्यो ऊ जस्तो होइन भाइ चाहिँ त्यो हो।
एउटा गाना निकाल्नको लागि भिडियोसम्म निकाल्दाखेरि 5 लाख रुपियाँ खर्च लाग्ने रहेछ भनेर अस्ति नै हिसाब किताब गरेको थिएँ कि मैले सुनिरहेको थियो। अब त्यो चाहिँ अब 5 लाख भन्नाले 3 लाखदेखि 5 लाखसम्म जान्छ भन्ने कुरो भएको थियो। राम्रो एकदम क्वालिटी भएको भिडियो निकाल्दाखेरि 5 लाखसम्म भए पुग्छ भन्ने कुरो गरेको थियो। अब 5 लाख रुपियाँ भनेको अब त्यही अब भनौँ न, अब जति जति अब जानु छ गइसक्यो, जति यहाँ छन् होइन सबैजना मिलेर एउटा अभियान सहित बनाएर मजाले 3-4वटा 4-5वटा गानाको लागि टक्क एउटा लगानी पनि एउटा उ गरौँ होइन सबैजना मिलेर। अनि को को कसको को को राम्रो छ त्यतालाई ट्याक्क एउटा मोडलमा पनि त्यसै त्यही गीतमा टक्क मोडलमा टक्क गरेर लगाउँ होइन, भिडियो बनाऊँ, हामी आफै प्रमोसन गरौँ, सकिगयो नि त्यही गीतहरूलाई।
प्रमोसन गरेर सकिगयो। फेरि मोडल यस्तो मोडल भनेर चाहिँ अलिक त्यस्तो जानकारीको उयो हुनुपर्छ हाम्रो ग्रुपमा होइन।
त्यसैमा लागौँ हामी यो।
त्यो निक्लिन्छ त्यो अभियान मात्रै अब चलायो भने यस्तो पोजिटिभ कुरा मात्रै गऱ्यो भने राम्रो राम्रो मान्छे धेरै आउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
अब जाने त गइसक्यो, अब जति रहन्छ जो आउँछ आउनेलाई पनि बाटो राखौँ। अब जानेलाई अब जान्छु भन्यो भने जानेलाई पनि बाटो राखौँ, बस्नेलाई बस्नेले अब के गर्नुपर्ने भनेर एउटा अभियानसहित अगाडि बढौँ। हामी दायाँ बायाँ कुरो गर्नुभन्दा नि यही कुरोमा चाहिँ हामी तपाईँहरू सबै मिलेर लागौँ कि।
अगाडि बढौँ। यही कुरा किन सबैले थोर थोरै गरे, एकजनाले गरे मात्रै फेरि राम्रो हुँदैन, सबैले थोरै गरेपछि त केही फरकै पर्दैन।
होइन, यो कुराले अहिले यो कुरा गरेको यो हाम्रो सुरेश लामा सरकै डिपी लाउनु भएको छ हाम्रो प्रदीप भन्नेले, फेरि डोनेसन भन्दै हुनुहुन्छ होइन। तपाईँहरू जस्तै व्यक्ति भनेको नि यस्तो घटिया सोच व्यक्ति हुनुहुन्छ कि तपाईँहरू। म चाहिँ के भन्छु भने तपाईँहरूलाई मनै परेन भने तपाईँले डिपी नलाउनुहोस् न, हामीले त्यस्तो
होइन होइन मामा, छोडिदिउँ उहाँलाई छोडिदिउँ, ठिक छ ठिक छ।
कुरा बुझेको छैन होला नि त कमान्डो सर।
नराम्रो।
कुरा अहिले बुझ्नुहुन्न होइन उहाँहरूले। प्रदीप ब्रदरलाई पनि अब ठिकै छ होइन। यो चाहिँ कस्तो भने त्यो पहिलाको जस्तो होइन, ए चाहिँ नि करोडौँ टाइपको यो टाइपको होइन क्या, त्यहाँनिर ऊ टाइपको होइन। त्यो भनेको चाहिँ कसैले सक्नुहुन्छ भने गर्नुहोस् होइन, भाइलाई अगाडि बढाउनको लागि त्यसरी गर्नुहोस् होइन, त्यति मात्रै कुरा हो।
यस्तो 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 यो तल लेखेकोले होइन, त्यस्तो होइन भाइ, यो मायाले दिने, उसले जसले अब सुरेश भाइको गीत सुन्छ माया गर्छ, मनले दिने हो। यो त्यो यो यता दिएर फल्ना दिएर यो त्यस्तो होइन, यो मनले उहाँलाई सबैले मिलेर एउटा हामीले गिफ्ट दिने हो, उहाँको फ्रेन्डले मात्रै, उहाँलाई जसले अब आफ्नो मानिन्छ, फ्रेन्ड मानिन्छ, गीत राम्रो हुन्छ त्यसले दिने हो।
हो नि दाइ, हिजोको दिनमा नि हामीले पनि दिउँ नि त, कति दिउँ कति दियौँ के गऱ्यौँ भन्ने कुरा त त्यो अब त्यो आफ्नो ठाउँमा छ। हामीले बोल्यौँ त कहिले बोल्यौँ नि त। तर त्यो बोल्ने मान्छेहरूले चाहिँ नदिनु होला, म अहिले नै भन्छु होइन। भोलि गएर त्यसको सिम्पथी लिने होइन, मैले यत्रो दिएँ कहाँ गयो भनेर यस्तो हावादारी त्यस्तो मान्छेहरू चाहिँ यहाँनिर यहाँ झुल्किँदै नझुल्किने है फेरि मलाई फेरि अहिले
त्यस्तो त्यस्तो
त्यस्तो भान्जा बाबु, यहाँ के भएको छ भने नि सुन्नु न, यहाँ मान्छेहरूले चाहिँ जसले चाहिँ केही गरेको गर्दैन त्यो मान्छे चाहिँ आएर त्यो मन केमा उनीहरूलाई मन परेको छैन त्यो अनि आएर विरोध गर्नेहरू हुन्छ।
होइन, त्यो रिस नउठाउनु। हजुर
जसले तपाईँ हामी जसले व्यक्तिले दिएको छ नि जुन चाहिँ त्यो व्यक्ति कोही पनि बोलेको छैनन् अहिलेसम्म पनि होइन। अनि बोले मान्छेहरूलाई यदि कसैलाई दुःख लाग्छ भने भाइले होइन भन्नुभएको छ उहाँले होइन सुरेश लामा भन्नुभएको
ल ल ल ल एकैछिन यहाँ फेरि आयो प्रदीप कमेन्ट आयो फेरि, शिलामा नाम लेखिन्छ। अनि त्यो कसले भनेको थियो त? उसलाई गएर सोध्नु न, कसले
यस्तो के
त्यो जसले भनेको त्यसलाई गएर सोध्नु क्या त्यो।
तपाईँले प्रदीप ब्रदरलाई कसले
शिलामा नाम
यसो दाइ, यसो गरौँ दाइ, दाइ यसो गरौँ त, उसलाई
भनेको थियो? त्यो
कमेन्टको पछि नलाग्नु तपाईँहरू, सुन्नु
माथि बोलाउँ होइन। त्यो
होइन
न, कमेन्टको यस्तो के।
स्याट ब्रो तपाईँ एकछिन मुन झर्नु त, उसलाई माथि बोलाउँ त, उसलाई माथि बोलाएर कुरा राखौँ त।
क्या भान्जा, यो शिलामा नाम लेखाउने लोभले तपाईँले सपोर्ट सहयोग गर्नुभएको थियो हो? त्यो नाम आउँछ भनेर त्यो तरिकाले सपोर्ट गर्नुभएको थियो हजुरले? हामीले त पक्कै पनि त्यस्तो तरिकाले त सोचले गरेको होइन, हामीले त एउटा सपोर्ट गरेको हो होइन।
यो प्रदीप यो प्रदीप ब्रदरले होइन गरे गरेन थाहा छ होइन, तर मान्छेहरूले धेरै धेरै गरेको छ क्या ब्रदर होइन, धेरै चिजहरू पनि गरेको छ यहाँनिर होइन। कस्तो भने त्यो चाहिँ मायाले गरे हो क्या, त्यो भोलि गएर खोज्ने सिम्पथी लिने होइन, मैले सहयोग गरेको थिएँ कहाँ गयो, त्यस्तो मान्छेहरू चाहिँ नआउनु है होइन। त्यस्तो मान्छेहरूको चाहिँ काम चाहिँ छैन यहाँनिर होइन।
होइन
भोलि गएर त्यसरी गीत हिट होला अरे होइन, मैले गरेर चाहिँ नि होइन, मैले चाहिँ नि लगानी हालेर यो गीत हिट भएको भनेर चाहिँ नि भोलि खोक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ कामै छैन। अहिले नै भनिन्छ त्यो मान्छेहरू यहाँनिर आयो भने त्यो मान्छेहरू नआउनुहोस्, हाम्रो छेउै नपर्नुहोस् है।
टाइगर सर, एउटा कुरा म एकदम
प्रदीप ब्रो, तपाईँलाई गाली गरेको होइन हामीले, तपाईँको त्यो कमेन्टको एन्सरमा दिएको। तपाईँ त्यस्तो के छ भने माथि आउनु तयार छ, दाइहरू तपाईँ सम्झाउनुहुन्छ है। त्यस्तो गाली दिएर चाहिँ हामीले त्यो बोल्दैन है। तपाईँले त्यस्तो मनमा के छ भने आउनु, हामी टाइगर दाइहरू तपाईँ सम्झाउनुहुन्छ। के कुरो तपाईँ चित्त बुझेन।
एउटा कुरा चाहिँ म के भन्छु भने होइन, मलाई मनमा लागेको कुरा के, हामीले चाहिँ यति यस्तो गरे उति उस्तो गऱ्यो भन्छ, के सुरेशले मागेको छ र मलाई यस्तो गर उस्तो गर भनेर सुरेश भाइले मागेको छ? हो, हामी एउटा फ्यामिली मिलेर एउटा प्रोजेक्ट दिउँ न होइन, गिफ्ट दिउँ न भनेर सबैजना मिलेर गऱ्यो होइन। अब त्यो शिलामा नाम लेख्ने, त्यो चाहिँ अब त्यो उसमा भित्तामा टाँस्ने भनेर त सुरेश भाइले त भनेको छैन नि। सुरेश भाइले त मलाई चाहिँदैन, मलाई पर्दैन भन्दा भन्दा पनि जबरजस्ती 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 थमाइदिएको हो नि त, दियो हो। ल हामीले अब फ्यानहरूले दिएको चिज स्वीकार्नुहोस् भनेर दियो, स्वीकार्यो। अब त्यो कसले कति दियो, कसले कहाँ शिलामा नाम लेख्ने, कहाँ भित्तामा नाम लेख्ने, त्यो त भाइले त भनेको छैन नि त, त्यो त भनेकै छैन। त्यो कुरो त घट्नु, त्यो यो कुरा गर्नु भनेको अनावश्यक यो हो होइन, यो कुरो गरेर काम छैन।
होइन,
हो, कसले चाहिँ नाम लेख्ने भनेको, कसले भित्तामा नाम लेख्ने भनेको, त्यो जसले भनेको उसलाई गएर भन्नु।
उसलाई गएर भन्नु, यहाँ नभन्नु।
अब तपाईँ हामी साथीभाइहरूले भनेर काम छैन यो।
यहाँ हामी बस भाइको लागि प्रगति सोच्ने साथीहरू सबै